प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। पहाडमा पनि बग्न थाल्यो लोकसभा चुनावको हावा। आफ्नो मुद्दा लिएर राजनैतिक दलहरू चुनावी मैदानमा उत्रिन तर्खर। यता दार्जिलिङ सिक्किम विलय गोर्खा राष्ट्रिय कांग्रेसको मुद्दा। छुट्टै बोर्ड गठनलाई लिएर अल शेर्पा बुद्धिस्ट एसोसिएसनको बैठक कालेबुङमा आज सम्पन्न। महकुमा समिति गरियो गठन। बोर्ड गठनको मुद्दालाई लिएर सडकमा उत्रिने शेर्पा समुदायको जानकारी। अनि च्याउ खेती र फुड प्रिजर्भेसन विषय कालेबुङ कृषि विज्ञान केन्द्रमा प्रशिक्षण सुरु। आगामी लोकसभा चुनावको हावा बिस्तारै दार्जिलिङको पहाड पर्वतहरूमा ठोकिँदै गाउँघरसम्म बतास चल्न थालेको छ। चुनावी मैदान तयार हुन अघि नै गोर्खा राष्ट्रिय कांग्रेसले दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई लिएर प्र्याक्टिस सेसनमा कसरत गरिरहेका छन्। शीतलहरको कठ्याङ्ग्रिने जाडो र मुटु छेड्ने चिसो हावासँगै लोकसभाको लहराउँदो बतास दार्जिलिङ पहाडमा महसुस हुन थालेको छ।
दार्जिलिङ पहाडमा भने दार्जिलिङ डुवर्स तराई डेभलपमेन्ट फाउन्डेसनको चुनावी प्रचार बाहेक अन्य कुनै राजनैतिक दल
चुनावी बतासले यसपल्ट भने प्रत्येक प्रतिद्वन्द्वी राजनैतिक पार्टीहरूलाई आछु आछु पार्ने स्थिति तयार हुने सम्भावना छ।
डुवर्स तराई डेभलपमेन्ट फाउन्डेसनले
यसपल्ट चुनावको मैदानमा विभिन्न रंगको होडबाजी देखिने निश्चित छ।
आज चकाचक छन्। प्रोफेसर महेन्द्र पी लामाद्वारा स्थापित
चुनाव घोषणा हुन अघि नै यसचोटि प्रत्येक दल आफ्नो वर्चस्व कायम गर्न आतुर रहेको देखिन्छ, किनभने अहिले चुनाव मैदानको तमतयारीमा नै प्रत्येक प्रतियोगीहरूले प्र्याक्टिस सेसनमा नै आफ्नो मुद्दा पक्रिएर कठिन अभ्यास गरिरहेका छन्। एकातिर दार्जिलिङ पहाडको लोकसभा सीटबाट निर्दलीय उम्मेद्वारको रूपमा महेन्द्र पी लामाले चुनावमा उत्रिने घोषणा अघिबाटै गरिसकेका छन् भने यसपल्ट लोकसभा चुनावको प्रसंग उनले नै सुरु गरेका हुन्।
प्रोफेसर महेन्द्र पी लामाद्वारा स्थापित दार्जिलिङ डुवर्स तराई डेभलपमेन्ट फाउन्डेसनले गर्ने प्रयास गरिरहेको भए पनि।
अर्कोतिर यता गोर्खा राष्ट्रिय कांग्रेसले पनि आफ्नो उम्मेद्वारिता पक्का गर्दै पार्टी अध्यक्ष निमा लामाको नाम औपचारिक घोषणा गरिसकेको छ।
हाम्रै पार्टीका प्रेसिडेन्ट श्री निमा लामाज्यूलाई हामीले हाम्रो क्यान्डिडेट तय गरेको छौँ।
आज कालेबुङको एक निजी होटलमा गोर्खा राष्ट्रिय कांग्रेसले पत्रकार सम्मेलनको आयोजना गरी लोकसभा चुनाव विषय उनीहरूले गरिरहेको कसरतबारे अवगत गराएका छन्। गोर्खा राष्ट्रिय कांग्रेसले आफ्नो स्थापनाको 11 वर्ष बाद चुनावमा उत्रिएको बताइन्छ। गोर्खा राष्ट्रिय कांग्रेसका सचिव अमर लक्सम अनुसार बंगालको चुनावमा गोर्खा राष्ट्रिय कांग्रेस नलड्ने तर केन्द्रको चुनाव भने पार्टीले यसपल्ट लड्ने सोच बनाएको बताएका छन्।
बंगालको अधीनस्थ कुनै पनि चुनावमा गोर्खा राष्ट्रिय कङ्ग्रेस लड्दैन र यदि स्टेट लेभलको चुनावी मा लड्छ भनेदेखि हामी सिक्किममा लड्छौँ है, र गोर्खा राष्ट्रिय कङ्ग्रेस सिक्किममा लड्छौँ।
दार्जिलिङ सिक्किम एकीकरणको मूल मुद्दालाई लिएर गोर्खा राष्ट्रिय कांग्रेस लोकसभा चुनाव मैदानमा देखा पर्ने भएको छ। बंगालबाट छुट्टिन माग्दै सिक्किममा विलय हुने मुद्दा विषय पार्टीका कार्यकर्ताहरूले केन्द्रीय मन्त्रीहरूसम्मलाई भेट गरिसकेको पार्टी सभापति निमा लामाले बताएका छन्।
एमपीहरूसँग पनि हामीले प्रथमपल्ट जब हामीले यस विषयमा कुरा गर्दा उहाँहरूले भन्नुभयो कि यो पहल सरकारले पनि गरेको छ, केन्द्रीय सरकारले। होम एफेयर्सको श्री आरपीएन सिंहसँग भेट भयो। आरपीएन सिंह साहेबसँग जब हाम्रो भेट हो, उहाँले भन्नुभयो तिमीहरूलाई गोर्खाल्यान्ड दिउँ भने यस्तो डिमान्ड भारतमा 100वटा डिमान्ड निक्लिन्छ, 100वटा डिमान्ड निक्ल्यो भने देश कसरी चलाउनु, तिमीहरू आफै भन देश कसरी चलाउनु। आज हामीले तेलङ्गानालाई कन्सिडर गर्दा त तेलङ्गाना त हेडेक भइरहेको छ हाम्रो लागि, हेडेक भयो हाम्रो लागि, र यो गोर्खाल्यान्ड सम्भव छैन, तिमीहरूले यसमा चाहिँ कुरै नगर भन्दाखेरि हामीले कुरा गऱ्यौँ। उहाँलाई भन्यौँ कि सर हाम्रो डिमान्ड त यो छ, हाम्रो डिमान्ड चाहिँ सिक्किम दार्जिलिङ युनिफिकेसनको डिमान्ड छ भन्दाखेरि उहाँले भन्नुभयो यो कुन आधारमा छ, के छ भन्दाखेरि हामीले डिटेलमा बतायौँ उहाँलाई कि नम्बर 1 कि दार्जिलिङ 1835मा 7 छोग्यालकोबाट सालाना तिरो लिएर दार्जिलिङ लिएको हो, लिजमा लिएको दार्जिलिङ हो। त्यसको हामीले डकुमेन्ट दियौँ। जब बङ्गालले आफ्नो भूभाग पुरुलिया आफ्नो बङ्गालमा हाल्नु सक्छ बिहारबाट, जब बङ्गालले आफ्नो जग्गा कुचबिहारको 3 बिघा जमिन एउटा अर्को देश बङ्गलादेशलाई दिनु सक्छ भने हाम्रो गुमेको भूभाग सिक्किममा किन मिलाउन सक्दैन, यो सम्भव छ भनेर हामीले आर्गुमेन्ट राख्यौँ र यो कुरो सम्भव छ। हेर्नुहोस्, र हाम्रा दिग्गज भारतका दिग्गज नेताहरूले यो विषयमा, सिक्किम दार्जिलिङ एकीकरणको विषयमा, यो मर्जरको विषयमा, युनिफिकेसनको विषयमा पोजिटिभ रेस्पोन्स दिइसक्नु भएको छ र यसपालिको चुनावमा हाम्रो पार्टीले एमपीको लागि, पब्लिक म्यान्डेटको लागि खडा गरेको छ।
दार्जिलिङ पहाड बंगालको भूभाग होइन, यसैले बंगालले यस इलाकालाई कब्जा गरेर राख्न नसक्ने गोर्खा राष्ट्रिय कांग्रेसको भनाइरहेको छ।
हामी पनि चाहन्छौँ कि यो भूभाग जुन चाहिँ लस्ट टेरिटोरी छ, यो लस्ट टेरिटोरी चाहिँ सिक्किमको हो र सिक्किमले चाहिँ यसलाई प्राप्त गर्नुपर्छ। किनभने सिक्किम एउटा देश थियो, देशबाट यसलाई भारत सरकारले 22औं राज्य बनायो र 22औं राज्य बनाइसकेपछि 1954मा एब्जर्प्सन एक्ट गरेर हामीलाई बङ्गालमा राख्यो। तर बङ्गालसँग हाम्रो केही पनि मिल्दैन, न भाषा मिल्छ, न रङरूप मिल्छ, न रीतिथिति मिल्छ, न हाम्रो विचार मिल्छ, केही पनि मिल्दैन। त्यस्तो अमिल्दो जग्गामा हामीलाई त्यसै बलजफ्ती राखेको छ र बङ्गालबाट छुट्टिनुको लागि आज तपाईँहरूलाई ज्ञात भएकै छ कि 100 वर्ष पुरानो हाम्रो माग हो, तर अहिलेसम्म पनि सरकारले त्यो मागलाई पुरा गर्न सकेको छैन। र यही विषयवस्तु लिएर गोर्खा राष्ट्रिय कङ्ग्रेसले अभियान सुरु गरेको 2004 देखि हो।
यता केन्द्रीय समिति सदस्य थोमस परमस्कर ब्लोन अनुसार यसपल्ट जनताले बंगालबाट छुट्टिने एकमात्र बाटो गोर्खा राष्ट्रिय कांग्रेसबाट पाएको बताएका छन्। यसको अन्य विकल्प केही पनि नरहेको उनले ठोकुवा गरेका छन्।
जसै जसै हाम्रा केन्द्रीय नेताहरूसँग बात भए उनीहरूले म्यान्डेटको कुरा गर्यो र 2014को इलेक्सन अगाडि आयो र म्यान्डेट देखाउने योभन्दा राम्रो यो सुयोग्य अवसर हामीले अर्को नपाउला भन्ने हेरेर हामीले एउटा क्यान्डिडेट दिएको छौँ र क्यान्डिडेट यसलाई हामीले दिएको छौँ भनेर हामी भन्दैनौँ, हामीले जनतालाई इस्यु दिएको छौँ बङ्गालबाट छुट्टिने।
शेर्पा विकास बोर्ड गठनलाई लिएर आज कालेबुङमा शेर्पा समुदायको एक महत्वपूर्ण बैठक सम्पन्न भएको छ। बैठकमा आगामी कार्यक्रमलाई सफल बनाउन महकुमा समिति गठन गरिएको छ। पहाडमा जातीय विकासको निम्ति छुट्टा छुट्टै बोर्ड गठन गर्ने विषयले प्रत्येक जातिलाई प्रभाव पारिरहेको छ। अहिले पहाडका विभिन्न जातीय संगठनहरू आआफ्नो मागलाई लिएर गम्भीर बन्दै गइरहेको देखिन्छ। लेप्चा विकास बोर्ड गठनपछि तामाङ, भोटिया, शेर्पा, लिम्बू आदि समुदाय बोर्ड गठनको विषयमा आतुर देखिन्छ। यसै सम्बन्धमा आज कालेबुङको 10 माइल स्थित शेर्पा गुम्बा एवं धर्मशालामा All Sherpa Buddhist Development Council Action कमिटीको एक महत्वपूर्ण बैठक सम्पन्न भएको छ। बैठकमा केन्द्रीय समिति संयोजक निमा वाङदी शेर्पाको विशेष उपस्थिति रहेको थियो। उनको सभापतित्वमा सम्पन्न बैठकमा कालेबुङ महकुमा भरिका 8वटा शाखा समितिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। बोर्ड गठनको मागमा शेर्पा समुदाय सडकसम्म उत्रिन तयार रहेको जानकारी प्राप्त छ। भावी दिनमा यस्ता कार्यक्रम लिएर सडकमा उत्रिने केन्द्रीय समितिले तय गरिसकेपछि उक्त कार्यक्रमलाई सफल बनाउन आज महकुमा समिति पनि गठन गरिएको छ। महकुमा समितिमा सभापति मिगमा शेर्पा, उपसभापति निमा छिरिङ शेर्पा, पेम्बा शेर्पा, सचिव लाडेन शेर्पा, सहसचिव पेमा छोडेन शेर्पा, अर्जुन शेर्पा, पासङ शेर्पा, कोषाध्यक्ष डोमा छिरिङ शेर्पा र युवा संगठनको निम्ति सभापति पासङ शेर्पा, सचिव दिनेश शेर्पालाई आज बसेको बैठकले चयन गरेको छ। यता शेर्पा विकास बोर्ड विषय मुख्यमन्त्रीलाई फ्याक्स मार्फत पत्रचार गरिसकेको संयोजक निमा वाङदी शेर्पाले बताएका छन्।
हामीले हिजो अस्ति मात्रै 7 तारिक दिन फ्याक्स मार्फत उहाँलाई एउटा इन्भिटेसन दिएको थियौँ। साथै उहाँलाई एउटा इन्भाइट, एउटा स्वागत जस्तो गर्न चाहन्छौँ भनेर त्यस फ्याक्स मार्फत हामीले पठाइदिएको छौँ।
शेर्पा जातिको संस्कृति, भाषा र परम्परालाई संरक्षण गर्न अनि शेर्पा जातिको आर्थिक विकास हुन पर्ने विषयमा बोर्ड गठन हुन आवश्यक रहेको उनले बताएका छन्। यस विषय आगामी 21 जनवरीको दिन मुख्यमन्त्रीको पहाड भ्रमण अवधि सम्भवतः शेर्पा समुदायका प्रतिनिधिहरूले भेट गर्ने जानकारी गराएका छन्।
अब भनौँ भने अब तेन्जिङ नोर्गे शेर्पाज्यू अब विश्वलाई नै भारतलाई चिनाउने चाहिँ जात हाम्रो शेर्पा जात हो र हाम्रो जात चाहिँ किन पछाडिने भनेर पनि हाम्रो एजुकेसन पनि ब्याकवर्ड भएर जाँदैछ र यसले गर्दा एजुकेसन, शैक्षिक, ट्रेडिसनल हाम्रो कल्चर, यो जातिको भाषा, जातिको संस्कृति, सबै अब गुम्बाहरू तपाईँको छ, चारैपट्टि छ, आफ्नो आफ्नै बलबुत्तामा अब यसले मेन्टेनेन्सहरू गरिरहेको छ र यसलाई संरक्षण गर्नुलाई चाहिँ हामी यो बोर्डको गठन गरिमाग्दछौँ।
यता महकुमा समिति सभापति मिगमा शेर्पाले पनि संगठनप्रति सम्पूर्ण शेर्पा जाति लागि परेको बताएका छन्। महकुमा स्तरको कार्यक्रम लिएर सडकमा झट्टै उत्रिने उनले अवगत गराएका छन्।
सबै अरूले जस्तै हामी पनि अब सर्वप्रथम हामी कालिम्पोङमा एउटा प्रोग्राम गर्नेवाला छौँ यो जनवरीभित्रमा।
के प्रोग्राम हुनेछ?
हाम्रो यही कल्चरल प्रोग्राम हुन्छ। त्यहाँबाट हामी अब यस्तै अब एसडिओलाई मेमोरेन्डमहरू दिन्छौँ।
र्यालीहरूको आयोजना गर्नुहुन्छ?
र्यालीहरूको आयोजना हामी त्यति बेला गर्नेछौँ। गाउँ बस्तीको अब आजदेखि हाम्रोमा टोटल अहिले 18वटा शाखाहरू छ। हामीसँग टोटल सहमतमा छ।
आगामी 16 जनवरीमा सम्पन्न हुने खम्बु राईको जनसभालाई लिएर खम्बु राई संस्कृति संस्थानले कालेबुङ सहरमा पोस्टरिङ गरेको छ।
आज कालेबुङ सहरमा खम्बु राई सांस्कृतिक संस्थानले पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङमा थलेदुङ थले सम्बत 5074 को उपलक्ष्यमा खम्बु राईहरूलाई शुभकामना व्यक्त गरेका छन्। यसरी नै आगामी दिनाङ्क 17 जनवरीमा हुने खम्बु राईको जनसभामा सम्पूर्ण खम्बु राईहरू उपस्थित भइदिने अनुरोध गरेका छन्। 16 जनवरीमा सम्पन्न हुने उक्त खम्बु राईको जनसभामा दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी, बागडोग्रा, डुवर्स आदि क्षेत्रहरूबाट खम्बु राईहरू उपस्थित रहनेछन्। उक्त जनसभामा खम्बु राईले पाउनुपर्ने जनजातिको मागबारे आगामी दिनहरूमा के कस्तो रणनीति बनाउनेछ भन्ने विषयलाई खम्बु राईहरूसँग अवगत गराउनको निम्ति नै उक्त जनसभाको आयोजना गरेको हो भनी आयोजक समितिका सदस्य सन्दीप राईले जानकारी दिएका छन्।
पश्चिम बंगाल सरकार तथा जिल्ला शासक अनि स्वनिर्भर दलहरूको प्रायोजनमा कालेबुङ कृषि विज्ञान केन्द्रमा च्याउ खेती अनि फुड प्रिजर्भेसनमाथि प्रशिक्षण सम्पन्न भएको छ।
बंगालमा मात्र नभएर भारत देशमा बेकारी संख्या दिनोदिन बढिरहेको छ। यसै विषयलाई मध्यनजर राखेर पश्चिम बंगाल सरकार तथा जिल्ला शासक अनि स्वनिर्भर दलको प्रायोजनामा कालेबुङ कृषि विज्ञान केन्द्रमा च्याउ खेती अनि फुड प्रिजर्भेसन प्रशिक्षण सम्पन्न भइरहेको छ। गत 6 जनवरीदेखि सुरु भएको उक्त तालिम 12 जनवरीसम्म हुनेछ अनि 14 जनवरीदेखि लिएर 20 जनवरीसम्म सम्पन्न हुनेछ। कालेबुङ महकुमा अन्तर्गत तिनै खण्डका बेकारीहरूलाई लिएर सुरु गरेको उक्त प्रशिक्षणमा आज 17 जना बेकारी युवतीहरूले तालिम लिएका छन्। रोजगारको समस्यालाई ध्यानमा राखेर च्याउ खेती गरी स्वरोजगार बन्न सकोस् भन्ने उद्देश्यले नै उक्त प्रशिक्षण दिएको हो भनी कालेबुङ कृषि विज्ञानका प्रभारी डाक्टर MW मोक्तानले जानकारी दिएका छन्।
Government of West Bengal, Office of the District Magistrate Darjeeling, Self Help Group and Self Employment सेक्सनबाट चाहिँ यो जुन चाहिँ तालिमलाई चाहिँ उहाँहरूद्वारा चाहिँ यसलाई चाहिँ स्पोन्सर्ड गरेको हो र हामीले चाहिँ यहाँनिर दार्जिलिङ कृषि विज्ञान केन्द्रले चाहिँ यो अर्गनाइज चाहिँ यहाँनिर हामीले गरेका हौँ। विशेष गरेर चाहिँ यो जुन चाहिँ सेल्फ इम्प्लोइमेन्ट कसरी गरिन्छ, जस्तै अहिले जस्तै क्यापेसिटी बिल्डिङ, इन्टरप्रेनरसिप डेभलपमेन्ट यो जुन चाहिँ छ यसलाई नै हामीले चाहिँ माध्यम गरेर चाहिँ जति पनि वुमेनहरू छ र रुरल युथहरू छ उहाँहरूलाई चाहिँ यो तालिमद्वारा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सेल्फ इम्प्लोइमेन्ट हुने हामीले चाहिँ एउटा जमर्को कसेका छौँ।
जिल्ला कृषि विज्ञानको आयोजनामा सम्पन्न भएको उक्त तालिमका प्रशिक्षक डाक्टर शरद गुरुङ, डाक्टर रामकृष्ण सरकार, वासुदेव खड्का आदि मुख्य रूपमा रहेका छन्।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।